त्यति बेला चाहिँ हामी सिलुवा बराजु मन्दिरमा हामी पूजा गर्नको लागि यहाँ आइपुगेको छौँ। ऐतिहासिक महत्त्व बोकेको यो सिलुवा पाल्पाको बराजु मण्डली मन्दिरतिर हामी पूजा गर्नको लागि 5वटा भाले लिएर हामी यहाँ उपस्थित भएको छौँ।
विश्व प्रसिद्ध रुदे मण्डली चुरा बराजु सिलुवामा आइपुगेका छौँ।
सो गाइज, फाइनल्ली हामी चाहिँ रुदे बराजु मण्डली मन्दिरमा आइपुगेका छौँ। देख्न सक्नुहुनेछ यो मन्दिरको वरिपरिको यो बाइक राखेको यो भिडहरू एकदमै भिडभाड भइरहेको छ। त्यतातिर सबै आफ्नो पूजा सामग्रीहरू जुटाउँदैछन्, आफ्नो काममा चाहिँ व्यस्त भइरहेको छ। हाम्रो साथीहरू चाहिँ यता छ है त, साथीहरू चाहिँ यता सामान मिलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पूजा गर्नका लागि टाढा टाढाबाट आउने गर्छन्। र साथीहरू चाहिँ यता छ है त, र दाउरा खोज्ने काम सकाएर यहाँ बसिरहेको छन्। त्यसपछि यता देख्न सक्नुहुन्छ यता माथितिर धुवाहरू कुदाइरहेका छन्। आगो सल्काउने, पानी तताउने कामहरू भइरहेको छ। यता पूजा गर्नका लागि ताम तयार अवस्थामा र अब त्यसलाई कुखुराहरू भुत्ल्याउन ताम तयार अवस्थामा पानी तताएर बस्नुभएको छ। यतातिर फेरि कुखुराहरू झुन्ड्याएर यता गफ गर्नुभएको छ साथीहरूले। हाम्रो कुखुरा चाहिँ यहाँ दुईवटा, यहाँ एउटा, तिनवटा भयो, यहाँ दुईवटा, चार पाँचवटा, एउटा चाहिँ बाटोमा आउँदैछ। यहाँ चाहिँ अब भाँडाकुँडाहरू र चाहिँ मन्दिर लानको लागि यो अक्षताहरू तयार भइरहेका छन्, साथीहरूले बनाउँदै हुनुहुन्छ। झिटी झ्याम्टा सामानहरू बोक्दै हुनुहुन्छ। यो सानो बाबुले पनि दाउरा एकदम बनाउने काम गरिरहेको छ। साथीहरूले गाउँलेहरूले चाहिँ पुरा भाले बोकेर आइरहेका छन्। देख्न सक्नुहुनेछ तपाईँहरूले यो दृश्य। हाम्रो साथीहरूले पुरा तल जङ्गलतिरबाट दाउरा बोकेर आउनुभयो है। यहाँ चाहिँ पानी तताउनका लागि यहाँ चाहिँ यो तलको यो चुलोमा चाहिँ यहाँ चाहिँ आगो सल्काएर यहाँ पानी तताउने काम हुन्छ हाम्रो। यहाँ चाहिँ अब सालाले चाहिँ पानी तताउनको लागि आगो लिएर आउनुभएको छ। यहाँ आगो सल्काउने अनि यहाँ पानी तताउने है त। यहाँ टक्क भाँडा बसालेर यहाँ पानी तताउने काम हुन्छ। यता देख्न सक्नुहुन्छ साथीहरू कुखुराहरू, लोकल कुखुरा।
यार।
यहाँ चाहिँ पूजा गर्नका लागि यहाँ डन्डीमा यति धेरै कुखुराहरू बोकेर टक्क लाइनमा बसिरहनु भएको छ साथीहरूले। देख्न सक्नुहुन्छ यी यति धेरै कुखुरा है, लोकल कुखुरा। यता पनि सानो बाबुले पनि हातमा लिएर कुखुरा पूजा गर्नको लागि तयारी अवस्थामा छन्। यता लाइनमा बसिराख्नु भएको छ धेरैजना टाढा टाढा आउनुभएका भक्तजनहरू हातमा कुखुरा लिएर बसिरहनु भएको छ, आफ्नो पालो पर्खिरहनु भएको छ है त। यहाँ चाहिँ माथि छ प्रवेशद्वार मन्दिरको। बेला चाहिँ हाम्रो पूजा गरेर पनि यहाँ चाहिँ भताल भुतुल भुत्ल्याउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ साथीहरूले पुरै काम गर्नु भएको छ। रुदे मण्डली चुरा बराजु स्थापना 006 सिलुवा चार सङ्गम स्थल पाल्पा भनेर लेख्नु भएको छ। यहाँ भुत्ल्याउने कार्य एकदम सम्पन्न भइसकेको छ।
भिड जान जान सर्ट खतम।
सम्पन्न भई अब आउन लागिरहेको छ है। फाइनली यहाँ चाहिँ अब भुत्ल्याउने कार्य सम्पन्न भयो। अन्ध्रा भुँडी निकाल्ने काम पनि भइसक्यो। अब हाम्रो काम चाहिँ अब काटीकुटी गर्ने।
अब हाम्रो चाहिँ पूजा भइसक्यो।
गाइज यही हो माल भन्ने गाइज माल।
अब पूजा भइसक्यो अनि अब कटिङ काम सुरु भइरहेको छ। यसपछि चाहिँ हाम्रो पकाउने कार्य सुरु हुन्छ।
यता चाहिँ के हो, किडनी हो यो। हाम्रो चाहिँ पाँचवटा भाले है, पाँचवटा भाले चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ उता आउँदैछ।
एउटा आउँदैछ,
टोटल्ली चाहिँ छवटा भयो। यहाँ काटीकुटी काम भइरहेको छ है।
हजुर होला माउलो कन्छ निखेरे म।
मोबाइल उनियन बस यति हुन्छ होइन।
ल हालिदिइहालौँ त। ए होला अहिले हाल्नु।
गार्लिक अनि के छ यसमा मिक्स जिरा के के छ यहाँ मिक्स पुरा।
जिरा
चिकन अब मिट मसला बस।
दिकाम रे असे होइन कहाँ सिक्यो अरे अझै दिकाम लागे नि।
तिन पानेको सितन भुटान चाहिँ अब रेडी भइसकेको अवस्था है।
रेडी एकदम।
ल सबाजी अब पाक्यो होला नि अनि।
हजुर अब
ओहो अनि बास्ना त दामी आयो है,
यस्तो छ मासु।
मङ मङ बसा है।
लिभर अनि त्यसपछि।
यो चाहिँ के किडनी हो कुखुराको?
पाके त्यो त ल्याउने हो।